चीनमा देखा परेको कोरोना भाइरसबाट आत्तिहाल्नुपर्ने अवस्था नरहेको चिकित्सकले बताएका छन्। भरतपुरमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै चिकित्सकले उच्च सावधानी अपनाउने हो भने आत्तिनुपर्ने अवस्था नरहेको बताएका हुन्। कार्यक्रममा बोल्दै भरतपुर अस्पतालका वरिष्ठ फिजिसियन तथा स्वास्थ्य अनुसन्धान परिषदका उपाध्यक्ष डाक्टर भोजराज अधिकारीले चितवनमा अहिले नै कोरोना भाइरसबाट डराउनुपर्ने अवस्था नरहेको बताए। उनले समयमै उच्च सतर्कता अपनाउन सकेमा संक्रमणबाट बच्न सकिने बताए। उनले कोरोना भाइरस नयाँ भाइरस नभएको बताउँदै यसबाट डराइहाल्न नपर्ने उल्लेख गरे। तर यस भाइरसले महामारी लिने उच्च जोखिम रहेकाले सावधानी भने अपनाउनु पर्ने उनको भनाइ छ। भरतपुर अस्पतालका मेडिकल विभाग प्रमुख प्रकाश खतिवडा चितवन कोरोना भाइरसको जोखिम उत्तिकै रहेकोले पूर्व तयारी कार्यक्रम र सचेत हुनुपर्नेमा जोड दिए। यो भाइरस श्वास प्रश्वासबाट सर्ने भाइरस भएकोले बढी भिडभाड हुने ठाउँमा छिटो संक्रमण फैलिन सक्ने उनले बताए। कतै यात्रा गर्दा, मेला महोत्सवमा जाँदा अनिवार्य मास्क लगाउनु पर्ने र हात समेत मिलाउँदा सतर्क हुनुपर्ने उनको भनाइ छ। चिकित्सकका अनुसार 80% भाइरस श्वास प्रश्वासबाट सर्ने गर्दछ। बर्ड फ्लू जस्तो भाइरस पनि कुखुराबाट हुने गरेकाले कुखुरा तथा कुखुराजन्य उत्पादनबाट यसको संक्रमण फैलन सक्ने डाक्टर कृष्णप्रसाद पौडेलले बताए। पोल्ट्रीको राजधानी चितवन भएकोले संक्रमणको जोखिम रहने भएकाले सचेत हुनुपर्ने उनको भनाइ छ। कोरोना भाइरसले रूप परिवर्तन गरेकाले यसको छुट्टै औषधि र भ्याक्सिन भने नआएको उनले बताए। नेपालमा पशु र पंक्षी पालनमा कार्यरत हुनेहरूले स्वास्थ्यको ख्याल नगर्ने गरेको बताउँदै उनले त्यस्ता कामदारहरूले उच्च सतर्कता अपनाउन सुझाव दिए। यता भरतपुर विमानस्थलमा कोरोना भाइरसको संक्रमण हुन नदिनलाई हेल्थ डेस्क स्थापना गरिएको छ। भरतपुर महानगरपालिका, भरतपुर नागरिक उड्डयन कार्यालय र स्वास्थ्य कार्यालय चितवनको समन्वयमा भरतपुर विमानस्थलमा हेल्थ डेस्क राखिएको छ। कोरोना भाइरसको संक्रमण हुन नदिन समग्र चितवन जिल्लालाई नै सुरक्षित बनाउन भरतपुर विमानस्थलमा हेल्थ डेस्कको स्थापना गरिएको भरतपुर महानगर प्रमुख रेणु दाहालले बताइन्। उनका अनुसार हेल्थ डेस्कमा स्वास्थ्य कर्मीहरूले शंकास्पद व्यक्तिलाई विशेष निगरानी राख्नेछन्। आवश्यकता परेको खण्डमा स्वास्थ्य जाँच समेत गर्नेछन्। चितवन भित्रनेहरूलाई कोरोना भाइरसको बारेमा जानकारी दिने, स्वस्थ व्यवहार रहन सल्लाह दिने, लक्षणको बारेमा बताउने लगायतका काम हेल्थ डेस्कले गर्ने जनाइएको छ। सरोकार जिल्ला ब्युरो, चितवन।